असली मुद्दामा अनि असली क्यान्डिडेटलाई कसलाई चाहिँ चयन गर्नुपर्ने भन्ने मुद्दामाथि हामी बारम्बार कोही बेला हामी लड्थ्यौँ, कोही बेला हामी जित्थ्यौँ र यसपालिको क्रममा हामीले गाउँले यो लोवर दलपचन 15 माइल निवासीहरू जति पनि छन्, दलपचन ग्राम पञ्चायतका जति पनि निवासीहरू छन्, उहाँहरूले सठिक चयन गरेको हामीले अनुभव गऱ्यौँ। र त्यही अनुसार चाहिँ कुरा घुम्दै आउँथ्यो गाउँघरमा, अघि तपाईँ हामीमा सधैँ पनि। अब हामीले एमपी त बनायौँ, एउटा सठिक एउटा क्यान्डिडेट, इलिजिबल क्यान्डिडेट, इफिसियन्ट क्यान्डिडेटलाई हामीले भोट हालेर जितायौँ। र अब गाउँलेको चाहिँ कर्तव्य के बन्छ त? कि त हामीले भोट हालेर जिताएपछि हातमा लिएर मख परेर बस्ने हामीले जिताएको क्यान्डिडेट भन्दै, कि चाहिँ के गर्नुपर्ने भन्ने चर्चाहरू यहाँनिर गाउँमा।
नमस्कार, जय गोर्खा।
जय गोर्खा।
आज 37 नम्बर समष्टि लोवर दलपचनमा एक भारतीय जनता पार्टीको सदस्यता कार्यक्रमलाई लिएर 9 रूपमान राईज्यूको सभापतित्वमा हामीले सदस्यता अभियान कार्यक्रम चलायौँ। उक्त कार्यक्रम हाम्रो लोवर दलपचन कम्युनिटी हलमा भएको थियो र 37 नम्बर समष्टि प्रमुख हाम्रा दाई राजेश राईज्यूको अगुवाईमा यो कार्यक्रम सम्पन्न भयो। धन्यवाद।